मित्रहरू, आज फागुन 24 गते दिन चाहिँ यस्तो छ, तपाईहरू देख्न सक्नुहुन्छ पानी परेको अवस्था छ। इटहरी 20 तरहरा। तपाईहरू चाहिँ कहाँबाट हुनुहुन्छ? हाम्रो ठाउँमा चाहिँ यस्तो पानी परिरहेछ। काका लु नाम बताइदिनुहोस् त मेरो साथीहरूलाई।
के मेरो नाम?
हजुर,
मेरो नाम निर्मल बानिया।
निर्मल बानिया। हाम्रो चाहिँ आदरणीय काका हुनुहुन्छ, यानि कि उहाँ चाहिँ मेरो छिमेकी। हाम्रो बाल्य अवस्थादेखि नै हामी चाहिँ छिमेकी भएर बसेका छौँ, होइन काका?
हो,
कति वर्ष पुग्नुभयो सुनाइदिनुहोस् त।
म 72 वर्ष।
72। अब यो 72 वर्ष हामीले पाउँछौँ त, बताइदिनुहोस् त।
ए पाइहालिन्छ नि, के को अलि हृष्टपुष्ट राम्रो खाना खानुपर्छ, भिटामिन भएको अर्ग्यानिक खानुपर्छ।
त्यो कुन पाथी के चाराना माना कि कसरी भन्थ्यो त्यो घिउहरू त खानुभयो भेट्नुभयो?
ए खाइयो नि, 3 आना मानो 4 आना मानो घिउ खाइयो।
त्यो भनेको चाहिँ कति त्यो मानामा जोखेर दिन्थ्यो कि कस्तो हो?
अब मानोमा त अब चुलिँदैन, निउठो मानो हुन्छ होइन घिउ। अनि त्यो 2 आना 3 आना 4 आना मानो।
चाराना भनेको अब म भुलि पो सक्यो।
अहिलेको त 400 500 400 700 हुन्छ नि।
चाराना 25 पैसा। ए चाराना भनेको 25 पैसा। त्यो चाराना आठाना पैसा भन्दा पहिला कुन पैसा थियो थाहा छ तपाईँलाई?
गन्ना भन्ने दुलो परेको पैसा थियो तामाको।
त्यो पनि चलाउनु भयो?
त्यो देखेको त्योभन्दा अगाडि हो, के अरे यो पृथ्वीनारायण पालाभन्दा अगाडिको पैसा हो नि,
ए त्यो पृथ्वीनारायण शाह
अगाडिको पैसा प्रताप सिंह मल्लका पालाको।
ए ए ए प्रताप सिंह मल्ल, ए गन्ना भन्थ्यो त्यसलाई।
गन्ना।
तपाईँहरूले पछिल्लो समयमा त्यसको त्यो हराउने बेलामा चाहिँ तपाईँहरूले भेट्नुभयो।
त्यो त अब पछि धेरै पछिको कुरा हुने हो। अनि त्यो त अब 3 रुपियाँ 4 रुपियाँ झार्ने मासु खान्थे।
3 रुपियाँ 4 रुपियाँ ए त्यति थियो है।
त्यो थियो 3 रुपियाँ 2 रुपियाँ झार्ने पनि खाएको।
दुई रुपियाँ धार्ने, 2 रुपियाँ धार्ने भने अढाई किलो, ए अढाई किलो होइन।
अढाई किलोको झार्ने, अढाई किलोको झार्ने हुँदाखेरि हामीले 2 रुपियाँ झार्ने पनि खाएको।
मित्रहरू तपाईँहरूले थाहा पाउनुभयो होला। अब त्यति बेलाको समयमा धार्नी मानाहरू बिसौलीहरू
बिसौली झार्ने बिसौली 8 पोल 9 बोरी।
मलाई चाहिँ अलिअलि थाहा छ, तपाईँहरूलाई चाहिँ थाहा छ कि छैन? अहिलेको युवा पुस्तालाई चाहिँ थाहा छैन बिल्कुलै। त धार्नी भनेको चाहिँ एकपट्टि चाहिँ के अरे राख्ने हुन्छ तराजु जस्तो होइन, एकपट्टि चाहिँ हुँदैन, डन्ठी मात्र हुन्छ।
डन्ठी मात्रै हुन्छ, माथि डन्ठीमा काटेको हुन्छ।
त्यो चाहिँ
धार्ने, सात सेर, हमाली, 5 सेर, 9 बोरी, बिसौली, 8 पोल 9 बोरी बिसौली, यसरी लेख्छ
त्यो भनेको क्लियर जोखाइ होला है, क्लियर जोखाइ हो नि त, त्यसमा छलकपट थिएन।
क्लियर जोड्ने। त्यो अब पुगेन भने गुज्रीको भइहाल्छ, ठिक्क भयो भने ठिक्क सिधा बस्छ।
पुग्यो भने चाहिँ सिधा बस्छ।
सिधा बस्छ। बढी हो भने खाना पायो भने खाना पाएन भने।
अब काकाहरू भनेको 72 वर्ष पुग्नु भएको भनेको चाहिँ एउटा हाम्रो अग्रजहरू हुनुहुन्छ। अनि पहिलाको समय र अहिलेको समय चाहिँ कस्तो लाग्छ तपाईँहरूलाई?
पहिलेको समयभन्दा अहिले सोच्ने,
यो बिग्रन्दो समय मौसमहरू बिग्रन्दो अवस्थाहरू छ कि पहिलाको भन्दा के
पहिलाको भन्दा अहिले अलिकति पढालेखा भएर अलिक विद्वान भएको, तर मान्छे अलिकति परिवर्तन भएर ठाउँ पनि अलिकति बेग्लै किसिमको भएको हुनाले अलिकति बुढोपाकालाई चाहिँ भिन्नता देखिएको मात्रै हो।
हो? यो चाहिँ शास्त्रले पनि भनेको छ, सबैको शास्त्रले भन्छ संसारको अन्त्य छ भन्छ होइन। अनि त्यसको नजिक नजिक पनि होला, तपाईँलाई के लाग्छ?
अब नजिक नजिक आइसकेको छ, किनभने
पाप बढेको छ, अधर्म बढेको छ।
कलिले गर्नुपर्ने सबै क्रियाकलाप गरिसकेको छ भन्दैछ। त्यसो भएको हुनाले यो गरिसकेको पनि छ। अब छोराले आमा नि लग्यो, सम्धीले सम्धिनी लग्यो, केटा केटी, केटी र केटी पनि बिहा भयो, केटा र केटाको पनि बिहा भयो।
ल।
सबै गर्ने क्रियाकलाप पाप कर्म गरिसकेका छ कलिले।
अब अधर्म बढ्यो।
अधर्म बढ्यो। अब यो सबै विशुद्ध हुन सुरु हुन लागेको छ।
हो, त्यो कारणले पनि अन्त्य हुन चाहिँ जरुरी छ।
अन्त्य हुन जरुरी छ। अब
समयको अन्त्य चाहिँ आगोद्वारा हुनेछ भन्ने कुरोहरू छ कि। र अब मौसम चाहिँ आगै भइसकेको छ नि त।
आगै भनौँ तपाईँको आगै जस्तो जस्तै अब 12 रवि लागेपछि त आगै समान हो नि त। एक रवि लागेर त हामीलाई कति पोल्छ।
अब गर्मी कति छ त अहिलेको, होइन त?
गर्मी त कति कति अब 45 60 50
पहिलाको समय र अहिलेको समयमा गर्मी त औधे हो नि त,
50 डिग्रीसम्म पुग्न आँटिसकेको छ।
पुगिसकेको छ। अब उहाँ साउदी अरब, साउदी अरब भन्थ्यो, साउदी अरबको त महसुस त यहीँ हुँदैछ नि, होइन र?
यहीँ हुने।
हुन्छ काका, तपाईँको अनुभव सेयरिङको लागि धन्यवाद।
ल।